संरचना हुन्छ, विधागत प्रविधि हुन्छ र त्यसका मानकहरू सबैलाई केलाएर जस्ताको तस्तै पस्किन सक्ने मान्छे शास्त्रीय समालोचक हो। म त त्यो होइन, म त सामान्य साहित्यमा रुचि राख्ने अर्ध सचेत भन्छु म आफूलाई, फेरि पूर्ण सचेत होइन, अर्ध सचेत पाठक मात्रै हुँ। त्यस कारणले यो हैसियतबाट मैले जे जति भन्न सक्छु त्यही कुरा मात्रै हो मैले यो किताबको विषयमा भन्न सक्ने। छरिएको छ र त्यसलाई टिप्न सक्नु पर्यो क्या। यदि हामी सर्जक हौँ भने त्यसमा टिप्ने चाहिँ धेरै हुन्छ र टिप्नु भनेको के हो त भन्दा लेख्नु हो, होइन? त लेख्नु भने कस्तो त भन्दाखेरि यहाँ आउँछ, साहित्य भनेको भोको पेटको नाङ्गो आवाज होइन भनिन्छ। साहित्यले कला खोज्छ, साहित्यले भाषिक सौन्दर्यता खोज्छ, तर भाषिक सौन्दर्यता र कला मात्रै साहित्यको प्रमुख वस्तु होइन, साहित्यको प्राण होइन, त्यो साहित्यको रूप मात्रै हो। साहित्यको प्राण भनेको त्यसले दिने समाजमा प्रभाव जे हो त्यसलाई भन्छन् साहित्य। हामीले भन्ने कथामा पनि राजनीतिक लडाइँ छ, हामीले प्रयोग गर्ने बिम्ब प्रतीकमा पनि राजनीतिक लडाइँ हुन्छ र त्यो राजनीतिक लडाइँमा कतिको खरो उत्रिएको छ यो पदचाप शीर्षकीय पुस्तक र त्यहाँ लेखिएका स्मृति लेखन जो छन् नि ती कतिको त्यसमा खरो उत्रिएको छ, त्यसैको आधारमा मात्रै यसको सामाजिक महत्त्वको, सामाजिक भनौँ सोसल भ्यालुको मूल्याङ्कन हुनुपर्छ। र मैले भने उनीहरूले के भन्छन् भने नि, काला जातिहरू मारिए, रेड इन्डियनहरू मारिए भनेर कर्ता लुकाउँछ अरे, किनभने कर्ता देखायो भने त उसैले मारे हो नि त फेरि, होइन? भाषामा राजनीति हुन्छ भनेको त्यो हो। र अरुण सरले लेखेको मैले एक दुईवटा चाहिँ त्यो चिज हेरेँ, जस्तै गणेशमान सिंहको विषयमा उहाँले लेख्नु भएको छ नि, त्यो लेखेको ठाउँमा उहाँले कर्ता लुकाउनु भएन। कर्ता जो हो जस्तो हो जुन अवस्थाको त्यही अवस्थामा प्रश्न पार र उहाँ जनताको मान्छे हो भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ र आफ्नो गल्तीलाई, आफ्ना कमी कमजोरीलाई एकदम स्वीकार्न सक्नु भनेको पनि एउटा ठुलो गुण हो र त्यो चिजलाई त्यो पनि एउटा सम्मानयोग्य काम हो र उहाँको यो इमान्दारितालाई हामीले जहिले पनि सम्मान गर्छौँ। समाजमा घटना घट्छ त्यो छ त त्यहाँ भन्ने कुरा आउँछ, तर छ त्यहाँ हामीले हेर्नुपर्छ, सक्नुपर्छ। त्यहाँ के छ भने आइमाईहरूलाई दास बनाउने चिजहरू लेखेका छ त्यहाँ, हामीले हेर्नु पऱ्यो नि। पतिव्रता भयो भने के के हुन्छ भन्ने कुरा लेखेको छ त्यहाँ सबै, रामायणमा हेर्नु, महाभारतमा हेर्नु। अनि जब राजतन्त्र सुरु भयो नि त्यो बेलादेखि लेखिएका चिजहरू हुन्थे। त राजतन्त्र सुरु भएपछि के हुन्थ्यो भने पहिले पहिले राजतन्त्र हुनुभन्दा पहिले महिलाहरू जो छन् नि तिनीहरूले स्वतन्त्र ढङ्गबाट आफ्नो वर छान्न पाउँथे। तर राजतन्त्र सुरु हुन थालेपछि नि राम्रो अनुहार भएका जो पनि महिलालाई त्यसले आफ्नो स्वास्नी बनाइदिन थाल्यो, आफ्नो बल प्रयोग गरेर, शक्ति प्रयोग गरेर। त्यो रामायण र महाभारतमा यो चिज छ कि छैन? आफ्नो शक्तिबाट अनुहार राम्रो भएका भनेपछि त्यो बेलाको समाजको चित्रण हो क्या त्यो, त्यसमा पनि समाजको चित्रण छ। तर त्यो चित्रणलाई हामीले मान्ने कि नमान्ने त हामी आफ्नो ठाउँमा हो। तर कुरा भने कुनै चिज उहाँले लेख्नु भएको छैन र मान्छेको मूल्याङ्कन गर्दाखेरि सही ठाउँमा मूल्याङ्कन, त्यो नाप जाँच नै मान्छेको सही हुन सकेन भने आफ्नोलाई पनि अन्याय हुन्छ, त्यो मान्छे पनि अन्यायमा पर्छ, बोल्ने मान्छेलाई पनि अन्याय नै हुन्छ र त्यो मान्छे पनि अन्यायमा पर्छ। त्यस कारणले खुकुरी भने चाहिँ कस्तो हुन्छ भने चलाउनुभन्दा पहिले नि धेरै विचार गर्नुपर्छ भन्ने। मेरो सरभित्र मैले चाहिँ एउटा उदयमान साहित्यकार लेखक मैले अहिले नै देखिसकेको छु र भविष्यमा यस्ता राम्रा कृतिहरू उहाँबाट निक्लिनेछन्, यसको अपेक्षा गर्दै म अब सानो भनाइ भनौँ भने यत्रो बेर बोलियो, अब यहाँभन्दा बढी तपाईँहरूको मूल्यवान समयमाथि लुटपाट मचाउने मेरो योजना छैन। धन्यवाद।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन NS television. हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।